लाखौँ तारामा एउटा तारा चम्किरहेछ बालेन। हाम्रा बच्चाहरूले बालेनलाई दिनु, बालेनलाई दिनु भोट भन्थ्यो, किन रहेछ भने त बच्चाहरूले बुझेको रहेछ है। र बालेनको यात्रा अगाडि बढोस्। बालेन जस्तै चाहिँ नेताहरू 10-8वटा जन्मिन्, हे भगवान्, हे पशुपतिनाथ, नेपालमा जन्मिन् भनेको छु। हाम्रा चाहिँ भाइ बहिनीहरू बालबच्चाहरू विदेश धाउनु परेको छ। हाम्रा बाटाघाटा विकासहरू चाहिँ जस्ताको तस्तै छन्। हेर्नु त बालेनले गरे के हुँदो रहेछ, एउटै व्यक्तिले सुरु गरे पनि त कति हुँदो रहेछ नि त, देख्नुभयो नि होइन।
मेरो हृदयलाई सुन्नुहोस् न, मैले मेयर साहबलाई कहिले पनि मेयर भएन, डे वानदेखि नै जब उहाँ चुनाव लडिरहेको बेलामा पनि ब्राजिलमा गएर मैले हिजो आज बिहान मैले उहाँको क्लिप हेरेँ।
यहाँ देख्न सक्नुहुन्छ धेरै भिडभाड छ। किन आउनुभयो, कसरी आउनुभयो, कसको लागि आउनुभयो यहाँ यो भिड भनेर यहाँ सडकमा हिँडिरहेको जनताहरू पनि चकित पर्नु भएको छ र न भुल्नमा पर्नु भएको छ। मेयर बालेन शाहको अफिस पनि यतै छ, उपमेयर सुनिता डङ्गोलको र धेरै काठमाडौं महानगरपालिकाको गतिविधि पनि यहीँ हुन्छ। यहाँ यति धेरै मानिसहरू एका बिहान आइराख्दाखेरि खासमा के भएको हो, हामी सँगै रहेर हेर्दै जानुला भिडियो, हामी बताउँछौँ यो के भएको हो भनेर। दर्शकवृन्द
यो बालेन शाह चाहिँ मेयर भइकन धेरै राम्रो कार्यक्रम भएको छ गरेको, उहाँले जतिको गर्छु भन्ने भावनाको नेताहरू चाहिँ त्यो बहुत कम छन्।
नमस्कार। नमस्कार,
नमस्ते, नमस्ते भाइ, नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम साहना बज्राचार्य, म मेबी।
कस्तो भयो यो आजको कार्यक्रम? यत्रो धेरै जमघट आज काठमाडौं महानगरपालिकाले गरेको छ।
हजुर,
मेयर साहब त ब्राजिल हुन्छ, कतिको सम्झना छ मेयर साहबलाई?
मेरो हृदयलाई सुन्नुहोस् न, मैले मेयर साहबलाई कहिले पनि मेयर भएन, डे वानदेखि नै जब उहाँ चुनाव लडिरहेको बेलामा पनि मैले उहाँलाई एउटा भाइको रूपमा लिइसकेको छु। मेरो भाइ अहिले चाहिँ नि जुन चाहिँ नि अहिले ब्राजिल गइराख्नु भएको छ, अनि ब्राजिलमा गएर मैले हिजो आज बिहान मैले उहाँको क्लिप हेरेँ।
तहल्कै मचाउनु भयो त ब्राजिलमा पनि।
देशलाई उहाँले सम्बोधन गर्नु भएर नगरलाई कसरी गर्ने, चाहिँ देशलाई कसरी चाहिँ गर्नुपर्छ, जुन चाहिँ मैले उहाँले जुन चाहिँ नि उहाँले आफ्नो मतलब हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिसबाट जुन चाहिँ उहाँले भन्नुभएको छ बुझेअनुसार चाहिँ उहाँले के भन्नुभयो भने सहर मात्रै विकास भएर हुँदैन, पहिला गाउँबाट विकास हुनु पर्यो। गाउँमा सबै कुरा सुख सुविधा भयो, सहरलाई मात्रै सहरीकरण मात्रै गर्नु हुँदैन, गाउँबाट पनि हामी त्यत्तिकै विकास हुनुपर्छ, गाउँलाई पनि हामीले त्यत्तिकै त्यो गरेर मात्रै हामीले चाहिँ नि सहरीलाई पनि राम्रो गर्नुपर्छ। ओभरअल हामी सम्पूर्ण कन्ट्रीलाई चाहिँ समेटेर लानुपर्छन् भनेर जुन चाहिँ उहाँले चाहिँ अनि हाम्रो देशमा टुरिज्मको चाहिँ उहाँले राख्नु भएको छ, टुरिस्टहरू आएर यहाँ चाहिँ कसरी चाहिँ हाम्रो देशलाई चाहिँ चिनाइराख्नु भएको छ भनेर जुन उहाँले भन्नुभएको छ। भनौँ न, मलाई त कस्तो छ भने भाइ होइन, नेपालको झन्डा पनि देख्नु हुँदैन, आँसु आइहाल्छ, देशको नाम पनि सुन्नु हुँदैन। त्यसपछि अहिले म चाहिँ के भन्नु भने बालेनजीलाई, बालेनजी व्यक्ति होइन, अहिले उहाँ भनेको संस्था हो। अहिले म चाहिँ उहाँलाई महानगरको संस्था भन्छु। जुनै पनि पार्टी होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, अरू पनि पार्टीहरू मिलेर उहाँले सहयोग गरेर हामी पार्टीभन्दा माथि उठेर विकासको काममा उहाँले चाहिँ साथ दिउँ। कुनै पनि
अहिले त अवरुद्ध भइरहेछ नि बालेन शाहको, जता गए त्यतै रोक्ने।
अब त्यो अवरुद्ध भएको कुरामा चाहिँ के भनौँ भने यो चाहिँ एउटा राजनीतिक कुरा हो।
ओहो,
अब यहाँबाट केही भनिहाल्यो भने त्यहाँ त्यो जुन न्युरोड छ नि, न्युरोड मेरो माइती हो।
ए माइती हो,
अब वडाध्यक्ष मेरो माइतीको वडाध्यक्ष हो, जुन चिनकाजीजी मेरो साथी जस्तो पनि हो।
माइती चिनी काजी दाई
अब यहाँ चाहिँ म विवादित कुरा चाहिँ गर्दिनँ, उहाँको आफ्नो स्टाइल काम गरिदिनुहोस्, हाम्रो मेयरजीलाई आफ्नो स्टाइल काम मिलेर काम गर्नुहुन्छ, निकास अवश्य आउँछन्, किनभने हामी भाइ भाइ हो नि, बालेनजी र हाम्रो चिन्काजी पनि दाजुभाइ नै हो।
गर्नु न, मिलेर गर्नु पर्यो, जनताले विकास खोजेका छन्।
अब उमेरले भनौँ भने त हाम्रो छोराहरू जस्तै हो बालेनजी। म भनिरहेको छु चिन्काजीलाई के हाम्रो छोरा जस्तै हो। हामी एउटा छोराले चाहिँ नि छोराछोरीले जसरी चाहिँ प्रगति गऱ्यो भने हामी खुसी हुनुपर्छ, त्यो हामी पनि खुसी हुनु पऱ्यो नि। त्यही भएर उनीहरूले अब सबै कुनै कुनै न पार्टीसँग त आबद्ध भइरहेकै हुन्छ होइन, तैपनि जब राम्रो कुरा अब यो कुरा पनि नभनौँ होइन अहिले होइन, अनि चाहिँ माथि उठेर अझ माथि उठेर हो, पार्टीभन्दा पनि माथि उठेर हामीले उहाँलाई सरसहयोग गर्नुपर्छ नि होइन, राम्रो काममा होइन।
तपाईँ पनि हुनुहुन्छ र पार्टीमा? ए नभन्नुहोस्, पार्टीभन्दा पनि माथि अहिले बालेन शाह हो, हो कि होइन? ठ्याक्कै भन्नुहोस्, पार्टीभन्दा माथि हो बालेन शाह?
मानिस हो, त्रुटि त अवश्य भयो।
सुनिताजीको नि कुरा गरौँ, आज आउनुभयो, उद्घाटन गर्नुभयो,
हजुर, सुनिता त मेरो नानो हो। मैले अघि म यहाँ फोटो खिचौँ भने मैले उहाँलाई न मेयर भनेर सम्बोधन गर्छु न उपमेयर, मेयरलाई उहाँ मैया हो। उपमेयरजीको पनि के कुरा गरौँ, उहाँ पनि यङ हुनुहुन्छ, हाम्रो मेयरजी पनि यङ हुनुहुन्छ, अनि उहाँहरूको यङ चाहिँ नि जुन चाहिँ जेनेरेसन मिलाएर अब हामी भनेको भन्दा पनि हाम्रो आउने जेनेरेसनको बारेमा सोच्नु पऱ्यो क्या सबैले। यो फुटपाथको कुरामा जुन चाहिँ भइरहेछ विवाद, फुटपाथ बढ्यो भने भनौँ हामी त अब 25% मात्रै हाम्रो लाइफ बाँकी छ भने पनि आउने जेनेरेसन त्यही बाटोबाट हिँड्नुपर्ने हुन्छ, त्यही फुटपाथबाट हिँड्दाखेरि उहाँ जेनेरेसनहरूलाई चाहिँ सहज होस्, सरल होस् भनेर म जो पनि यो बाह्र अवरोध आइरहेको छ नि, जसले गर्दा उहाँलाई म यहीँबाट भन्छु, भनौँ न म चिन्काजीलाई नै भन्छु होइन, यहाँबाट होइन, अब झगडा गर्नु पऱ्यो भने पछि झगडा गरौँला उहाँसँग होइन, उहाँलाई पनि भन्छु मिलेर जाउँ होइन, दाजुभाइ जस्तै मिलेर जाउँ, के के छ त्यो चाहिँ कुराबाट मिलाउँ, काम मतलब भनौँ न एउटा हुन्छ नि कुराबाट मिलाएर जाउँ र छलफल गरेर मिलेर र मनमा भएका सम्पूर्ण उहाँलाई टेन्सन नलिनु होइन, धेरै तनाव भइरहेको होला उहाँलाई, तनाव नलिनुहोस् होइन, बिस्तारै काम गर्ने, तनावले स्वास्थ्य बिग्रिन्छ नि उहाँको पनि त।
लामो होइन। छलफल गरेर अगाडि बढ्नुहोस्। ओहो हो,
उहाँ पनि त एउटा नेतृत्व गर्ने, 22 वडालाई नेतृत्व गरिरहनु भएको छ, अभिभावक हो 22 वडाको, मेरो माइतको अभिभावक हो उहाँ। त्यही भएको हुनाले स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्, धेरै तनाव नलिनुहोस्, तनावले चाहिँ हुन्छ भनेर भन्छु।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद भाइ वेबखबर।
धेरै यहाँ भिडभाड छ।
हजुर धन्यवाद। अनि शङ्करजीलाई पनि सोधेछ भने।
हस्, शङ्करजीले सबैलाई सोधेको छ यतिखेर स्वास्थ्य नै धन हो र योग दिवसको अवसरमा यतिखेर राष्ट्रिय सभागृहमा यति धेरैजना जमघट हुने अवसर पनि पाएको छ।
नारायण प्रसाद अधिकारी, म मनोमय केन्द्रबाट सामेल भएँ।
कस्तो भयो आजको योग दिवस समग्रमा?
आहा, आनन्द, सबैलाई आनन्द। योगमा यति जनशक्ति यति बढेको देख्दाखेरि मलाई धेरै आनन्द गर्व लागेको छ।
पहिला पहिला यस्तो हुँदैन थियो, यत्रो आउँदैन थिए।
पहिला पहिला मैले यस्तो देखेको थिइनँ, यो भिड त हस्पिटलमा हुन्थ्यो, अहिले त योगमा भएछ।
हस्पिटलमा हुने भिड अहिले महानगरको सभागृहमा योग दिवसको अवसरमा भएको छ।
भिड अहिले योगमा भएछ। अब हस्पिटलमा भिड घट्ने भयो। घर घरमा योग बनाउ निरोग, होइन? व्यक्ति व्यक्ति निरोगी भएपछि हस्पिटलमा भिड घट्छ। अनि त्यो रासायनिक प्रतिक्रिया भएको औषधिले चाहिँ के गर्छ, त्यो खान पर्दैन।
एउटा कतिपय साथीहरूले सोधिराख्नु भएको थियो, अब हामी त योग गर्छौँ, स्वास्थ्य रहन्छौँ, तपाईँहरू हाम्रो नेताजीहरू त योग गरेको जस्तो मात्रै गर्छन्, न त यो देश कस्तो स्वास्थ्य हुनुपर्ने हो, कहाँ पुग्नुपर्ने हो भन्छ नि, लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
अनि हजुर, योग उहाँहरूमा योग भएको छैन। योग आफ्नो लागि समाजको लागि हुनुपर्ने हो। नेताहरूमा आफ्नो लागि मात्रै भयो, के के गर्नु, आफ्नो परिवारको लागि मात्रै भयो। नेताले आफ्नो स्वार्थ छोडेर पार्टीभन्दा माथि उठेर देशको लागि समाजको लागि विकास र योग गर्नु पर्थ्यो, त्यो देखिएको छैन। यद्यपि बालेन्द्र चाहिँ उसमा चाहिँ रविमा केही आशा किरण पलाएको छ, यिनलाई नै अगाडि बढ्न दिन्छन् कि दिँदैनन् भन्ने लागिराखेको छ। लाखौँ तारामा एउटा तारा चम्किरहेछ बालेन, बालेन एउटा तारा चम्किरहेछ बालेन, त्यसको आश धेरै छ, युवाहरूको धेरै छ।
बालेन, लाखौँ तारामा एउटा तारा चम्किरहेछ, त्यो बालेन। ओहो, धेरै छ।
हाम्रा बच्चाहरूले बालेनलाई दिनु, बालेनलाई दिनु भोट भन्थ्यो, किन रहेछ भने त बच्चाहरूले बुझेको रहेछ है। र यो बालेनको यात्रा अगाडि बढोस्। बालेन जस्तै चाहिँ नेताहरू 10-8वटा जन्मिन्, हे भगवान्, हे पशुपतिनाथ, नेपालमा जन्मिन् भनेको छु। हाम्रा चाहिँ भाइ बहिनीहरू बालबच्चाहरू विदेश धाउनु परेको छ। हाम्रा बाटाघाटा विकासहरू चाहिँ जस्ताको तस्तै छन्। हेर्नु त बालेनले गरे के हुँदो रहेछ, एउटै व्यक्तिले सुरु गरे पनि त कति हुँदो रहेछ नि त, देख्नुभयो नि होइन। यसमा 10-8जना यस्तै निस्वार्थी व्यक्तिहरू जन्मिने भने त लाग्ने भने त देश त केही हुन्थ्यो। तपाईँ जस्ता युवाहरू विदेश पलायन हुनुपर्ने थिएन, हाम्रा भाइ बहिनी छोराछोरी विदेश पलायन हुनुपर्ने थिएन, विदेशीले हस्तक्षेप गर्ने थिएन, हो कि होइन? हाम्रो देशमा हाम्रो त यो ऋषिमुनि तपस्वीमुनिहरूले योगीहरूले जन्मेको देश हो यो। खै हाम्रो देश कसैको हस्तक्षेप भएन, तर अहिले नेताहरूले गर्दा विदेशी हस्तक्षेप, राजनीति खै आज एउटाको छ भोलि एउटाको छ, यो हो त खेल, यो हो त यो योगा, यो हो त देशको लागि, यो हो त नेताहरूलाई त्यो सन्देश पुर्याइदिनु होला बरु। धन्यवाद।
है, के छ बालेन शाह एक शब्दमा कस्तो नेता लाग्छ अध्यक्ष?
बालेन शाह लाखौँ ताराहरूमा एक हो। यसमा चाहिँ जुन छ नि अहिलेको चाहिँ ऊर्जा भित्रैबाट चाहिँ गर्छु भन्ने, यो अगाडि बढिरहोस्, तपाईँ हाम्रो सबैको साथ रहोस्, यो पशुपतिनाथको साथ रहोस्, मुक्तिनाथको साथ रहोस्, नेपाली माटोको साथ रहोस्, सम्पूर्ण युवाहरूको साथ रहोस्, सम्पूर्ण जनताको साथ रहोस्, अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ, तपाईँ हामी छौँ।
पछाडि हुनुहुन्छ सुनिता डङ्गोलको बारे विषयमा के छ तपाईँको धारणा?
उहाँ पनि निष्पक्ष छ, अहिले उहाँ केही देखेको छैन, गर्नुभएको छ, अहिले आउनुभयो, सबैलाई समानता छ, समेट्न खोज्नु भएको छ होइन। बालेन अलि अलि सक्रिय भएको हुनाले अलिकति उहाँ के हो कि भन्ने जस्तो देखिएको छ। यद्यपि उहाँलाई पार्टीले केही बाँधेको छ होइन, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँलाई केहीले बाँधेको छ, तर पनि उहाँको मनमा पनि केही गरौँ भन्ने चाहिँ छ, निष्पक्षता छ।
तपाईँहरू साथमा हुनुहुन्छ जनताहरू?
हो हो, युवा सर्कल हो, तपाईँ अगाडि बढ्नुहोस् भनेको छौँ हामी दुवैजनालाई।
हुन्छ हुन्छ, हस्।
आज इन्टरनेसनल योगा डे भएको हुँदाखेरिमा हामी योग दिवस मनाउँदैछौँ। म जीवन विज्ञानको प्रशिक्षक। योग दिवसको उपलक्ष्यमा एउटा टी-सर्ट उपहार बाँडेको रहेछ महानगरपालिकाले, हामीले पनि स्वीकार गरियो।
अहिले काठमाडौं महानगरपालिकाले यो आयोजना गरेको कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई? ट्याक्कै भन्नुहोस्,
एकदमै राम्रो छ यो कार्यक्रम। यो एक वर्ष मात्रै मनाएर हुँदैन, एक दिन मात्रै मनाएर हुँदैन, सधैँभरि जीवनै योगमय बनाउनु पर्छ भन्ने लाग्छ।
कतिको फरक पाउनु भयो पहिला र अहिलेको काठमाडौँ सहर?
एकदमै काठमाडौँ सहर भित्रभित्र गल्ली गल्ली कुना कुना एकदमै सफा छ, सुन्दर छ। मेन मान्छेलाई चाहिएको सुन्दरता र सफा थियो, त्यो चाहिँ अहिले धेरै हदसम्म पाइयो।
युवा पुस्ता आएपछि फरक भयो हो?
हजुर,
के छ सल्लाह सुझाव सन्देश?
अझै राम्रो राम्रो काम गर्दै जानुहोस् भन्ने छ
बालेनले
ए बालेनको के छ काम कारबाही?
देशमै।
एकदम राम्रो।
राम्रो छ, कतिपयले नराम्रो भन्छ नि।
होइन होइन, राम्रो छ, यस्तो राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, उहाँलाई उन्नति प्रगतिको शुभकामना छ।
काठमाडौँ सहर राम्रो भयो बालेन शाह सुनिता डङ्गोल आएपछि?
धेरै सरसफाइ छ बाबु, पहिलाभन्दा धेरै नै धेरै नै सरसफाइ।
धेरै सरसफाइ।
नमस्कार दाइ, गुड मर्निङ।
नमस्ते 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 हजुर।
केरा छोडाइसक्नु भएको थियो है, मैले डिस्टर्ब गरेँ क्या हो?
हजुर हजुर, डिस्टर्ब छैन हजुर, प्रभु डिस्टर्ब छैन।
कस्तो भयो आजको यो कार्यक्रम?
योग दिवस राम्रो भयो हजुर।
राम्रो भयो।
हजुर, अन्तर्राष्ट्रिय स्वर्णिम योजना
काठमाडौँ महानगरपालिकाको यो स्वर्णिम योजना, तपाईँले यो गरेको कति वर्ष भयो भन्नुहोस् त?
मैले अब पहिला पतञ्जलीमा सुरु गरेको 35 वर्ष भइसक्यो,
35 वर्ष भयो। यस्तो खालको कार्यक्रम भएको थियो पहिला काठमाडौँ महानगरपालिकाभित्र?
भएको थिएन। मैले अहिले जीवन विज्ञानमा लागेको छु। यो चाहिँ अहिले आएर त तपाईँ यस्तो कार्यक्रम पोहोर पनि भयो, अहिले पनि भयो। यो बालेन शाह चाहिँ मेयर भइकन धेरै राम्रो कार्यक्रम भएको छ, मलाई धेरै खुसी छु।
ओहो, धेरै खुसी हुन्छ।
तपाईँको
के हो बालेन शाहको आफन्त पर्नु भएर यो भन्नुभयो कि के हो खासमा?
होइन, केही होइन, उहाँको काम गर्ने क्षमता, उहाँको विकास प्रेमी नीतिले गर्दा उहाँ चाहिँ लाई चाहिँ हामीले राम्रो मान्नु परेको,
जसले काम गर्छ उसलाई राम्रो मान्छ होइन?
उसलाई राम्रो मान्छ, त्यही हो हाम्रो भनाइ।
यो ध्यान गर्ने, स्वास्थ्य रहने, राम्रो नराम्रो कुरा आफैले छोड्ने,
यो ध्यान गर्ने, स्वस्थ रहने, इमान्दार हुने, नराम्रो कुराहरूलाई छोड्ने, राम्रो कुरा लिने
राम्रो कुरा लिने भनेपछि राम्रो कुरा पाएको छ अहिले काठमाडौँ महानगरपालिकाले, त्यसको यो उपहार हो।
पाएको छ। उपहार हो,
योगमा पनि अलिकता फड्को मारेको छ काठमाडौँ महानगरपालिकाले।
मारेको छ, पारेको छ, एकदम मारेको छ। अहिले ट्रेनिङ दिएर चाहिँ उहाँहरूले यो प्रशिक्षकहरूलाई चाहिँ पुरा चाहिँ एक्टिभ गराइरहनु भएको छ। र हामीले पनि आज यो खड्का गाउँ भन्ने ठाउँमा 3 वर्षदेखि जीवन योग प्रयोगशाला सञ्चालन गर्दै आइरहेका छौँ र हामी त्यो टिमकै साथीहरू गाडी लिएर हामी यहाँ चाहिँ भाग लिन आइरहेछौँ।
अब मेयर बालेन शाह त ब्राजिलमा हुनुहुन्छ, उपमेयरज्यू यता हुनुहुन्छ, के छ उपमेयरज्यू आउनुहुन्छ आज योग गर्न?
होइन, आउनुभयो होइन, उहाँ चाहिँ आज आएर उद्घाटन गरेर जानुभयो, गइसक्नुभयो,
ए, उद्घाटन गरेर गइसक्नु भएको छ। अघि तपाईँले आफैले प्रशंसा गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकाको जुन टिम छ अहिले, युवा टिमले नेतृत्व गरेको, हरेक ठाउँमा काम गरेको पनि भनिराख्नु भएको छ।
हजुर गरिहाल्नु
ठ्याक्कै हजुरलाई अब योग त आज योग दिवस त भइहाल्यो, अरू अरू काम कस्तो लाग्छ बालेन शाह र सुनिता डंगोलको?
भइहाल्यो। होइन, उहाँको काम चाहिँ एकदम जनता र केन्द्रित होइन, राजधानीमा अब जनताले चाहिने आवश्यक कुराहरू र सरसफाइ सम्पूर्ण कुरामा ध्यान दिएर विकास प्रेमी हिसाबले उहाँ अघि बढिरहनु भएको छ। तर त्यसमा अब व्यवधान बाधा पुर्याउने तत्त्वहरू पनि छन्। अब त्यसलाई क्रमशः खुट्टा तान्ने कमी छैन, त्यो चाहिँ उहाँले चाहिँ क्रमशः बिस्तारै त्यसलाई चाहिँ होइन हटाउँदै राम्रो कार्यको थालनी गर्दै अघि बढ्दै हुनुहुन्छ।
खुट्टा तान्नेको कमी छैन देशमा।
त्यसमा हामी सबै शुभकामना छ।
भनेपछि होइन, खुट्टा तान्ने तान्दै गर्छ, बालेन सुनिता अगाडि बढ्दै गर्छ,
बढ्दै गयो, त्यो चाहिँ उहाँको नीति राम्रो हो त्यो, र त्यसमा हामीले सबैले साथ दिनुपर्छ भन्छु।
राम्रो हो। हो, ठुल्ठुला नेताले गर्न नसकेको काम बालेनले गरे भन्दै अहिले चर्चा छ चारैतिर मिडियातिर, साँच्चीकै गरे हो?
होइन, गरेको उहाँले जतिको गर्छु भन्ने भावनाको नेताहरू चाहिँ त्यो बहुत कम छन्। हेर्नुहोस्, त्यो उहाँ जस्तो व्यक्तिहरू चाहिँ आवश्यक छ।
ल, अब यो तपाईँले एकदमै योग दिवसको अवसरमा जिन्दगीमा एकदमै आवश्यक पर्ने कुराहरूमध्ये पनि एउटा मात्रै कुरा भन्नुहोस् नि। आजको यो भिडियो हेर्दाखेरि अलिकता जिन्दगीमा पनि ओहो केही मिलेको जस्तो अनुभूति गराउने एउटा कुरा ठ्याक्कै तपाईँको एक्सपिरियन्स अनुसार भनिदिनुहोस्।
होइन, अब म त सबभन्दा पहिलो प्राथमिकता स्वास्थ्यलाई दिन्छु र स्वस्थ रहनको लागि चाहिँ योग आवश्यक छ। मानिसले केही न केही दिनको 1-1.5 घन्टा चाहिँ स्वास्थ्यलाई ध्यान दिनको लागि, अब निरोगी रहनलाई लामो समयसम्म केही कुराको अनुभव गर्नलाई यो योग चाहिँ गर्नु आवश्यक छ भन्न चाहन्छु म।
हस्, धन्यवाद। दाइको शुभ नाम?
मेरो नाम रमेश खड्का, काठमाडौँ कलङ्की।
हस् हस्, धन्यवाद धन्यवाद। यहाँ हाम्रो सर पनि हुनुहुन्छ।
हस्, धन्यवाद हजुरहरूलाई।
सर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार नमस्कार, मेरो विराज थपलिया।
ठ्याक्क हामी खाजा खाने समयको युटिलाइज गर्दैछौँ होइन, कस्तो भयो आजको समग्र कार्यक्रम?
आजको समग्रमा राम्रो भएको छ। योग चाहिँ अब मान्छेको जीवनमा अपरिहार्य नै छ। जसले योग गर्यो उसले चाहिँ जीवनमा चाहिँ जिउन तरिका सिक्यो। धेरै कुराहरू चाहिँ योगबाट चाहिँ मान्छेलाई एउटा चाहिँ स्वस्थ रहनको लागि चाहिँ धेरै राम्रो हुन्छ।
भनेपछि जीवन जिउने एउटा मन्त्र योग हो, सबैले गर्न जरुरी छ। जसरी हामीले दाल भात खान्छौँ योग पनि त्यस्तै गर्नुपर्छ होइन त हामीले दैनिक रूपमा।
योग भने त्यस्तै हो। योग भनेको चाहिँ प्रारम्भ जिन्दगीको पहिलो खुड्किलो हो। जसले चाहिँ मान्छेले चाहिँ योग गर्यो उसले जीवनलाई चाहिँ सफल बनाउनका लागि चाहिँ ऊ एकदमै अगाडि बढ्न सक्छ।
हो, अहिले पनि जति अब सफल भनिराख्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाले यो स्वर्णिम योजना भनेर योगलाई प्राथमिकता दिएको छ होइन।
हजुर हजुर,
अहिले जसरी मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल सफल भएको भनेर भनिरहेको छ, यसको पछाडि योग लुकेको छ कि क्या हो?
उहाँले पनि गर्नुहुन्छ होला, सबैले गर्नु भन्छु म चाहिँ। किनभने योग भनेको अब म एउटा मार्सल आर्टको खेलाडी भए तापनि म चाहिँ तपाईँको चाहिँ के भन्छ योग गरिराखेकै छु। अहिले योग गर्छु। मैले चाहिँ उहाँ पतञ्जलीको चाहिँ तपाईँको चाहिँ उहाँ हरिद्वारमा गएर पनि म 5-7 वर्ष अगाडिदेखि गरेर आइरहेको छु। त्यो टी सर्टहरू लगाएर चाहिँ जहाँ योगको चाहिँ अहिले हाम्रो प्रचार प्रसार भइरहेको छ। नेपालमा पनि हाम्रो चाहिँ अब योग गरियो भने पक्कै पनि नेपाली जनताहरूले चाहिँ एउटा जुन उमा परिराखेका छन् नि चाहिँ त्यस्ता मान्छेहरूले स्वस्थ हुनको लागि पनि योग गर्न चाहिँ 2 घन्टा आफ्नो जीवनलाई 1 घन्टा सकिएन भने 15 मिनट आधी घन्टा मात्रै योगको लागि दिन सकियो भने पक्कै पनि मान्छेहरू निरोगी र स्वस्थ बन्न सक्छ। त्यसले गर्दाखेरि योग गरौँ भन्न चाहन्छु म।
तपाईँ स्वस्थ हुनुहुन्छ, म स्वस्थ छु, तर देश स्वस्थ भएको छैन। अब देशलाई कसरी स्वस्थ बनाउने भन्दाखेरि के छ तपाईँको भनाइ?
सब त्यसैले
बालेन शाह कतिको स्वास्थ्य छ यो देशको लागि, काठमाडौँ महानगरको लागि?
उहाँ एउटा युवा हो, उहाँले गरिराखेको कुराहरू एकदम ठिक छ। अब उहाँले गर्ने तरिकाहरू युवाहरूलाई चाहिँ गर्ने तरिका, युवाहरूले चाहिँ स्वस्थ रहनुपर्छ, स्वस्थ रहनु भनेको देश चाहिँ स्वस्थ रहनु हो भनेर जुन उहाँहरूले चाहिँ एउटा जुन गर्नुभएको छ, त्यसले गर्दाखेरि यो स्वस्थ जीवनको लागि उहाँले गरेको अभियानहरू एकदम सही छ।
ल हुन्छ, हस्, धन्यवाद।
त्यति
नयाँ जिन्दगी योग
जिन्दगी म 9 साले हौँ, 9 साले हौँ होइन। अब 12 वर्ष भयो गर्नु लाग्यो, यस आनन्द यति फुट भयो भयो।
भनेपछि 71-72 वर्ष पुग्नुभयो।
अहिले पुरा घुमेर आयो।
घुमेर आउँदा पनि एउटा पसिना छुटेको छैन, कति स्वास्थ्य हुनुहुन्छ तपाईँ?
कति स्वास्थ्य। अनि पिटी पनि खेल्छु।
पिटी पनि खेल्नुहुन्छ, फिट हुनुहुन्छ।
ल नालापानी फिल्म चाहिँ सबैलाई हेर्नको लागि पनि आह्वान गर्न चाहन्छु है म।
108 चोटि सूर्य नमस्कार गर्छु, सूर्य नमस्कार।
108 चोटि। आम्मा, यो तागत कहाँबाट आयो आमा?
यो योगाले ल्यायो।
योगाले ल्यायो।
योगा।
स्वास्थ्य रहनुहोस्, फुर्तिलो रहनुहोस्, स्वास्थ्य नै धन हो दर्शकवृन्द। र आजको यो योग दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले गरेको स्वर्णिम योजनामा धेरैजना आउनुभएको छ। उहाँहरूको समग्र आवाज भनेको योग गर्नुहोस्, स्वास्थ्य रहनुहोस्, ध्यान गर्नुहोस्, ध्यान गरेर देशको मुहारै फेर्नुहोस् भन्ने कुराहरू छ। र काठमाडौँ महानगरपालिकाले जुन स्वर्णिम योजना अन्तर्गत यो 10औं योग अन्तर्राष्ट्रिय दिवसको अवसरमा यति धेरै मानिसहरूको जमघट गराएको छ, यसको लागि सबैजना जति पनि आउनुभएको छ धन्यवाद दिइराख्नु भएको छ। यतिखेर काठमाडौँ महानगरपालिकाको टिम नै यतिखेर धन्यवादको पात्र बन्नुभएको छ। यो उत्कृष्ट कामको लागि हामी पनि सम्मान गर्छौँ, सल्युट गर्छौँ भन्दै यो दृश्यहरू देखिराख्दाखेरि, उहाँहरूको भनाइहरू सुनिराख्दाखेरि तपाईँको मनमा के खेलेको छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।